नमस्कार, जय गोर्खा। दार्जीलिङ पहाडभरि जुन 4 अक्टोबरको राति जुन अविरल वर्षाको कारणले गर्दा जुन आपदा आयो, जसमा हाम्रो सन्तानहरूले ठुला बडा साना नानीहरू सबैले ज्यान गुमाउनु पर्यो। पहाडभरि नै एउटा प्राकृतिक आपदा जुन आयो, यसले एकदमै क्षति भएको छ। सबैभन्दा ठुलो क्षति एउटा मानव जीवन हामीले गुमाउनु परेको छ। यसमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सपरिवार नै यो दुःखको घडीमा हामी पहाडसँग छौँ र हामी यस दुःखको घडीमा हरेक पहाडवासी सँगसँगै काँधमा काँध मिलाएर हामी अगाडि बढ्नेछौँ, चल्नेछौँ। उहाँहरूलाई सहयोग गर्नुपर्छ। आजको दिनमा सबै खुसियाली मनाइरहेको बेलामा अचानक प्राकृतिक जो आपदा भयो र म गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट यो पनि रिक्वेस्ट गर्न चाहन्छु स्टेट गभर्मेन्टलाई, यत्रो मान्छेको एउटा मानव जीवनको यत्रो डरलाग्दो क्षति भयो, यत्रो घरद्वार बाटो घाटो पुल इत्यादि तहस नहस भइरहेको समयमा राज्य आपदा समेत घोषणा नगर्नु यो एउटा दुःख लाग्दो कुरा हो। स्टेट गभर्मेन्टले यसलाई एउटा राज्य आपदा घोषणा गरिदिया जाओस् भनेर म यो पनि बिन्ती गर्न चाहन्छु। प्रत्येक मान्छेको दुःखमा राज्य सरकार पनि अग्रसर भएर उहाँको आँसु पुछ्नुमा र उहाँहरूलाई पूर्ण वासको निम्ति र यसलाई फेरि पनि एउटा मेन जुन ट्र्याकमा ल्याउनुको लागि राज्य सरकारको पनि यत्तिकै महत्त्वपूर्ण भूमिका बन्छ भन्ने मलाई लाग्छ। देशका माननीय राष्ट्रपति, माननीय प्रधानमन्त्री, गृहमन्त्रीले शोक संवेदना गर्नुभयो, तर यो क्षतिपूर्तिको लागि केही पनि घोषणा नगर्नु हुँदा यो हामीलाई दुःख लागेको छ र हामी आशा गर्छौँ देशको जुन चाहिँ दृष्टि छ हामीलाई हेर्ने, उहाँको निम्ति पनि हाम्रो एउटा भारतवासीको लागि, एउटा भारतको सिटिजनको यहाँनिर जुन ज्यान गएको छ त्यसलाई उहाँहरूले पनि सम्मान गरेर उहाँको क्षतिपूर्तिको लागि पनि केही होस् र यहाँको जुन जनजीवन जुन छ यसलाई पूर्ण बहाल गर्नको लागि भारत सरकार र राज्य सरकारले यथाशीघ्र पहल गरोस् भनेर हामी अपिल गर्छौँ। र यो दुःखको घडीमा सबैजना हामी एक भएर हाम्रो व्यक्तिहरूको, हाम्रो प्रत्येक जनमानसको हामी बल, तागत र बुद्धि भएर अगाडि बढ्न सकौँ र आउने दिनहरूमा उहाँहरूलाई फेरि सकुशल एउटा राम्रो घर परिवारको साथमा हामी खुसीको साथमा अगाडि बढाउन सकौँ र जो जति पनि हामीले गुमाउनु परेको छ, जसले पनि यो प्राकृतिक आपदामा ज्यान गुमाउनु परेको छ दार्जीलिङ तराई डुवर्सभित्रमा, उहाँहरूको निम्ति हामी यो दुःखको घडीमा उहाँको निम्ति उहाँको साथमा छौँ भनेर हामी यो आश्वासन गर्न चाहन्छौँ। र यो यस्तो दुःखको घडीमा आज हामी जो दसैँको खुसियाली पनि हामीले मनाउनु नपाइकन, राम्रोसँगले यो मनाउनु नपाइकन यस्तो प्राकृतिक आपदा आउनु भनेको यो बडा दुःख लाग्दो हो। र यो 4 अक्टोबरको दिन जो घटना घट्यो यो हाम्रो लागि बहुत दुःखद घटना हो र उहाँहरूलाई जति पनि यो जुन नोक्सान भएको छ, क्षति भएको छ, यसमा हामी सबै मिलेर अगाडि बढ्नुपर्छ र विशेष गरेर राज्य सरकारले राज्य आपदाको घोषणा गरिदिया जाओस् भनेर हामी अनुरोध गर्छौँ।